होइन, तर मेरो दिमागले भ्याएसम्म के लाग्छ भने मलाई तपाईँको दुईटा किडनी बिग्रेको छ, अब तपाईँ चाँडै नै माथि जाँदै हुनुहुन्छ भनेर चाहिँ नि तपाईँको पार्टीको लिडर बन्न पाउँछु र मेरो माओवादी पार्टीको पनि लिडर बन्न पाउँछु भनेर मैले तपाईँसँग हात मिलाएको मात्र हो, नत्र पनि तपाईँसँग मेरो खुट्टा मिलाउने लायकको पनि तपाईँ हुनुहुन्न भन्ने मेरो भनाइरहेको छ।
र यत्तिकैमा हाम्रा केपी शर्मा ओली बोल्छन् फेरि।
कुरा कहाँनिर छ भनेदेखि कुरा त्यहीँनिर छ। प्रचण्ड तिम्रो कति राम्रा जुङ्गाका रेखी पनि, प्रचण्ड तिम्रा कति राम्रा जुङ्गाका रेखी नि नजिक आउँदाखेरि ठ्याक्कै झुसिन किरा हिँडे जस्तो देखिने। अब हाम्रो पार्टीले अहिले लगभग देशभरमै एकाधिकार किसिमले हाम्रो पार्टीले जित्दै गएको छ। यसमा मेरो पनि धेरै भूमिका रहेको छ, किनभने मैले मेरो पार्टीलाई जिताउनको लागि भारतदेखि 2 अर्ब लिएर आएको छु नरेन्द्र मोदीसँग मागेर। त्यो 2 अर्ब चाहिने लिएर आएको छु भन्ने कुराहरू कसैलाई थाहा छैन। हेर्नुहोस्, अब हाम्रा कार्यकर्ताहरू, हाम्रा जवानहरू कस्ता छन् भनेदेखि पार्टी हेर्नुहोस्, एमाले पार्टी, काङ्ग्रेस पार्टी, माओवादी पार्टी। अहिलेको यो पार्टी भनेको साँझमा सुकुटी र मासु खाने पार्टी मात्र भएको छ हेर्नुहोस्। त्यसकारण म के भन्न चाहन्छु भन्दा अहिलेको जवानहरूले केही पनि सोच्दैनन्, मलाई रोजगार चाहिनुपर्छ, मैले चाहिने देशलाई माथि लग्नुपर्छ भन्ने धारणा सोच्दैनन्। उनीहरूलाई त के चाहियो, दिनभरि चुनाव हिँडे, साँझ एक बोतल रक्सी र सुकुटी भयो हुन्छ, अनि दिउँसभरि हिँड्दा फेरि 1 लिटर पेट्रोल भयो हुन्छ। हेर्नुहोस्, तिनीहरूले सोच्दैनन् पछि आफ्ना छोराछोरीको टाउकोमा 10 लाख 20 लाख ऋण पर्छ भनेर सोच्दैनन्। एउटा बालकले जन्मिने बित्तिकै 1 लाख ऋण बोकेर जन्मेको हुन्छ। त्यो कसको कारण? तपाईँहरू हामीहरू जस्तो युवाहरूको कारण हो। त्यसकारण तपाईँ हामीले सोच्दाखेरि भोट हालेर हामीले कसरी सोच्नु पर्यो भने भोट हाल्नुभन्दा अगाडि कुनै पनि पार्टीको सिद्धान्तलाई हेर्नुहोस्। अथवा मैले के भन्न चाहेँ भन्दा तपाईँहरू उहिलेदेखि एमाले हो, उहिलेदेखि माओवादी हो, उहिलेदेखि काङ्ग्रेस हो भनेर अन्धाधुन्दा चिम्महरू भोट नहाल्नुहोस्। पार्टीको सिद्धान्त हेर्नुहोस् र त्यो नेताको क्यारेक्टर कस्तो रहेको छ, क्यारेक्टर पनि हेर्नुहोस्। मैले धेरै ठाउँमा हेरेको छु, हेर्नुहोस्, मैले पनि कति ठाउँमा हजारको बिटाहरू फालिदिएँ हेर्नुहोस् हजुर, उनीहरू चिम्महरू भोट हाल्न तयार छन्। त्यसकारण अहिले जनताहरू सिद्धान्तमा होइन पैसामा बिकिरहेको छन् भन्ने मेरो बुझाइरहेको छ।
र यत्तिकैमा हाम्रा नेपालका प्रेस युनियन अथवा नेपालका वरिष्ठ पत्रकार ऋषि धमाल आउनुहुँदैछ। आजको दिनमा छ नि यो प्रचण्डज्यू, तपाईँले देश बेचेर खान खोज्नु भएको हो? केपी ओलीज्यू, तपाईँ के सिधै माथि स्वर्गमा जान खोज्नु भएको हो? आजको दिनमा छन् नि नेताहरू, बताइदिनुहोस् तपाईँले आजको दिनमा।
अब भन्न त नहुने हो, त्यही पनि मनदेखि भनिहालौँ। अब त्यति साह्रो देश बेचेर खान खोज्या त होइन, तर खान खोज्या खोज्या जस्तो गर्या हो भन्ने मेरो धारणा रहेको छ। त्यसकारण तपाईँले कति पनि मेरो पोल नखोलिदिनु होला ऋषि धमलाज्यू। तपाईँलाई त थाहा नै छ उहिले नैदेखि राजदरबारमा हत्याकाण्ड कसको भएको हो र त्यसमा कसको हात भएको छ भन्ने कुरा पनि तपाईँलाई प्रष्ट जानकारी छ। तपाईँको मुखमा चाहिँ नि कसैले 1-2 लाखको बिटा लाएर टाल्चा लगाइदिएको छ भन्ने मेरो बुझाइरहेको छ। त्यसकारण तपाईँले मेरो पोल कतै पनि नखोलिदिनु होला भन्ने मेरो बुझाइ।
र अबको क्रममा भने पूर्व प्रधानमन्त्री सुशील कोइरालाको आवाजमा बोल्न चाहे।
अब मलाई वास्तवमा के लाग्छ भने साथीहरूले मलाई चाहिँ नि काङ्ग्रेस पार्टीबाट सपोर्ट नगरेको होइन, सपोर्ट गरेकै हो। हेर्नुहोस् हजुर, लगभग अहिले सत्तामा सबभन्दा धेरै बसेको भनेको हाम्रै काङ्ग्रेस पार्टी हो। हेर्नुहोस् हजुर, अब यत्रो वर्षसम्म अब कति पैसा खाइयो खाइयो, त्यसको त अब ऋण पनि तिर्न सक्दिनँ होला म। राज्यको पैसा कति खाइयो खाइयो। अब साथीहरूले महाधिवेशन भन्नुभयो, त्यसपछि भन्दा भन्दै मलाई उचालेको उचाले गर्नुभयो, चुनावमा पनि उचाल्नुभयो, उचाल्दा उचाल्दा माथि नै फुटाउनु भयो मलाई स्वर्गतिर चुनाव जिताएर भन्ने मेरो धारणा छ। र म सम्पूर्ण जनताहरूलाई के भन्न चाहन्छु भन्दा अब म बितेको यत्रो 6-7 महिनासम्म पनि तपाईँहरूले मन धारण गरेर बसिदिनु भयो, त्यसमा मलाई धेरै सुख लागेको छ। र मैले हाम्रा प्रचण्डज्यू र केपी शर्मा ओलीलाई के भन्न चाहन्छु भन्दा धरतीको बोझ भएर कुनै पनि काम छैन। तपाईँहरू पनि छिटो माथि आउनुहोस्, स्वर्गमा आउनुहोस्, स्वर्गको विकास गरौँला मिलेर। नसके मेरो गिरिजा बाबु दाई पनि हुनुहुन्छ, तपाईँ हामी मिलेर सँगै विकासको काम गरौँला। अब नेपालको विकास त सकिन सकेन, स्वर्गको विकास गरौँला भन्ने मेरो धारणा रहेको छ।
र अबको क्रममा भने हाम्रो रामचन्द्र पौडेलज्यू बोल्दै हुनुहुन्छ।
अब प्रधानमन्त्री हुन अलिअलि पाइए जस्तो लाग्थ्यो। अब त्यो डेढै हो कि सेरेले मेरो पद खाइदियो, त्यसलाई म कुनै पनि हालतमा छोड्दैन। त्यो जुनसुकै ठाउँमा भए पनि त्यसको खुट्टा तानेर हुन्छ कि हात तानेर हुन्छ, त्यसलाई म तल खसाल्छु खसाल्छु भन्ने मेरो धारणा रहेको छ। अब दमले पनि मलाई चापिरहेको छ। यो जाडोमा कुन बेला खुस्किने भन्ने मेरो अलिकता मानसिकता पनि छैन हेर्नुहोस् हजुर। त्यही भएर अब म त राष्ट्रिय जनमुक्ति पार्टीमै प्रवेश गर्नुपर्छ भन्ने मेरो बुझाइरहेको छ। तपाईँहरू के भन्नुहुन्छ?
र यत्तिकैमा हाम्रा